नमस्ते साथीहरु, यहाँहरूको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईको पेन ड्राइभ चाहिँ करप्टेड छ भने त्यसलाई चाहिँ कसरी तपाईले सल्भ गर्ने भन्ने कुरो चाहिँ तपाईलाई मैले आज बोकेर आएको छु हैन। जसमा चाहिँ के हुन्छ भने तपाईले चाहिँ यदि पेन ड्राइभ चाहिँ तपाईले प्लग गर्नुभयो आफ्नो ल्यापटपमा अथवा पीसीमा तपाईले प्लग गर्नुभयो, त्यहाँनिर तपाईको पेन ड्राइभ देखाइएको छ तर त्यो पेन ड्राइभ तपाईको खुलिरहेको छैन। तपाईले त्यसलाई फर्मेट गर्न खोज्नुभयो तर तपाईको फर्मेट पनि भएको छैन भने तपाईलाई यसको मैले सोलुसन बोकेर आएको छु, जुन तपाईलाई कसरी चाहिँ रिपेयर गर्ने भन्ने कुरो चाहिँ हैन। यसलाई तपाई सजिलैसँग रिपेयर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई कसरी गर्ने भन्ने कुरो चाहिँ मैले यो भिडियोमा बोकेर आएको छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। अब मैले मेरो पेन ड्राइभ यहाँ हाल्छु हैन। हालिसकेपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ कि यहाँ मेरो यो पेन ड्राइभ चाहिँ यस्तो देखिएको छ हैन। यसले न त जीबी छ न त केही छ। यसलाई मैले ओपन गर्न खोजेँ, ओपन गर्न खोज्दाखेरि प्लिज इन्सर्ट डिस्क भन्छ हैन। अब यसलाई मैले फेरि क्लोज गरेँ, यसलाई क्यान्सल गरेँ अनि त्यसपछि ल्याएर यसलाई मैले फर्मेट गर्ने कोसिस गर्छु हैन। फर्मेट गर्ने खोजेँ, फर्मेट गर्दाखेरि पनि Windows was unable to complete the format भनेको छ हैन। अब न त फर्मेट नै भएको छ न त खोल्दाखेरि ओपनै हुन्छ हैन। अब के गर्ने त, अब यसलाई चाहिँ म के गर्छु भने कमान्ड मेथडबाट यसलाई मैले राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर, यही मैले जे गरेको छु त्यसलाई फलो गर्नु होला। अनि त्यसपछि ल्याएर यस गर्नुहोस् हैन। गरिसकेपछि चाहिँ अब यहाँनिर यस्तो आएको छ, तपाईँले देख्न सक्नुहुन्छ हैन। अब सर्वप्रथम चाहिँ हामीले के गर्नुपर्छ, डिस्क पार्टमा लानुपर्ने हुन्छ हैन। डिस्क पार्टमा भयो। अनि त्यसपछि चाहिँ हामीले हाम्रो पेन ड्राइभ चाहिँ कुन चाहिँ डिस्कमा छ भन्ने कुरा हामीलाई कन्फर्म हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ हामीले लिस्ट डिस्क गर्छौँ हैन। अब यो गरिसकेपछि चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ मेन कुरो भनेको यहाँनिर ख्याल गर्नुपर्ने है। अब डिस्क 0 भनेको हाम्रो के छ, हार्ड डिस्क। डिस्क 1 भनेको के छ, पेन ड्राइभ हैन। देख्न सक्नुहुन्छ यहाँ 8 GB मात्र छ, यो 500 GB छ हैन। अनि यसमा चाहिँ अब हामीले मेन कुरो भनेको चाहिँ अब के हुन्छ भने अब डिस्क 1 लाई सिलेक्ट गर्नुपर्ने हुन्छ। डिस्क 1 लाई सिलेक्ट गर्ने बेला डिस्क 1 हान्नुपर्ने भयो हैन। यहाँ देख्न सक्नुहुन्छ हैन। पेन ड्राइभलाई सिलेक्ट गर्ने हो भने हैन, फेरि तपाईँले माथिपट्टिको सिलेक्ट गर्नुभयो भने माथिपट्टिको जान सक्छ। यसमा मेरो फेरि केही गल्ती हुँदैन, फेरि तपाईँले यहाँ अलिक चेक गरेर उस गर्नुपर्छ है। यसमा चाहिँ तपाईँले माथिपट्टिको हान्नुभयो भने जान सक्छ, होस् गर्नुहोस्। अनि त्यसपछि ल्याएर चाहिँ अब हामीले के गर्नुपर्छ त, हामीले डिस्कलाई सिलेक्ट गर्नुपर्ने भयो 1 हैन। अनि सिलेक्ट भयो, तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई मैले के गर्छु त, क्लिन गर्छु। क्लिन पनि भयो। अब के गर्ने त, हामीले पार्टिसन क्रिएट गर्न पर्ने भयो नि त हैन। क्लिन त गरिसक्यो, अब त केही छैन त्यहाँ है। अब त्यसपछि हामीले क्रिएट प्राइमरीलाई ल भयो है। अब यसलाई हामीले के गर्नु पर्यो त, फेरि एक्टिभ गर्नु पर्यो नि हैन। एक्टिभ गर्नुहोस्। अब एक्टिभ गरिसकेपछि अब जुन पार्टिसन हामीले क्रिएट गरेको छ त्यो पार्टिसन हामीले फेरि सिलेक्ट गरौँ फर्मेट गर्नुको लागि हैन। भनेपछि हामीले यसलाई के गर्ने त, सिलेक्ट भयो, सिलेक्ट भयो है। अब यसलाई हामीले फर्मेट गर्नुपर्छ। फर्मेट गर्नको लागि फेरि हामीले के भन्नुपर्छ त, फर्मेट FS, यसलाई ख्याल गर्नु है तपाईँले। अनि त्यसपछि ल्याएर स्पेस नदिकन is equal to हान्ने। अनि त्यसपछि ल्याएर हामीले पेन ड्राइभलाई हामीले केमा गर्ने हो त, FAT32 मा गर्ने हो नि त हैन। मेरो चाहिँ FAT32 छ, अब चाहिँ के हुनसक्छ, अब प्रायः चाहिँ त्यही हुन्छ हैन, FAT32 है। तपाईँले यही कुरो ख्याल गर्नु। अनि त्यसपछि मैले यसलाई इन्टर गरिदिन्छु। अब यो पर्सेन्टेज यतिमा 0% भएको छ यसले कम्प्लिट हैन। अब यो यसलाई अलिकति टाइम लाग्छ, मैले यो भिडियोलाई चाहिँ अलिकति स्किप गर्छु अथवा मैले पुस गरेर चाहिँ मैले यो भिडियोलाई बलोज गर्छु हैन। मेरो पेन ड्राइभ भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ हैन। अब चाहिँ मैले यसलाई के गर्छु भने अब फुल्ली फर्मेट पनि भइसकेको छ। अब मैले यसलाई एक्जिट गर्छु हैन।
लिभिङ पार्टिसन भनेको छ, एक्जिस्ट भइसकेको छ होइन। अब मैले यसलाई निकालेँ है, यो पेन ड्राइभलाई निकाल्छु र अब मैले यो पेन ड्राइभलाई म हाल्छु। देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई अब खुलिसक्यो है। अब मैले एउटा कुनै पनि एउटा फाइल मानौँ, यो फाइललाई मैले यहाँनिर एउटा कुन फाइललाई भने मानौँ, एउटा कुन फाइललाई डाउनलोडकै फाइल मैले हालौँ न होइन। डाउनलोडकै यसलाई चाहिँ मैले कपी गरेँ, यसलाई कपी गरेर लिएर गएर यहाँ पेस्ट गरेँ, काम गर्यो। देख्न सक्नुहुन्छ यहाँनिर छ होइन। यसरी नै तपाईँले गर्न सक्नुहुन्छ होइन। करप्टेड पेन ड्राइभलाई चाहिँ तपाईँले कसरी रिपेयर गर्ने भनेको त तपाईँले अब जान्नु नै भयो होला। तपाईँलाई यस्तै यस्तै टेक्निकल सम्बन्धी कुनै पनि त्यस्तो भिडियो चाहिएको छ भने तपाईँले मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। म तपाईँलाई कतैबाट खोजेर भए पनि तपाईँलाई मैले भिडियो उपलब्ध गराउनेछु। यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोला। हस् त, धन्यवाद।